imagekhabar.com।
कपिलवस्तुको कृष्णनगरमा गत असोज 18 गतेबाट फैलिएको हैजा अझै नियन्त्रणमा आउन सकेको छैन। अस्पतालमा चिकित्सकको अभाव भएपछि हैजा नियन्त्रणमा आउन नसकेको हो। हैजाको प्रकोप फैलदा पनि कृष्णनगरको शिवराज अस्पताल एकजना मात्रै चिकित्सकको भरले चलेको छ। अहिले पनि दैनिक 30 जना हैजाका बिरामी अस्पतालमा आउने गरेको अस्पतालले जनाएको छ।
अहिले अस्पतालमा चाहिँ म एक्लो डाक्टर छु। केही दिनसम्म चाहिँ प्रदेशको डाक्टर साहबहरू आएर अस्पतालमा चाहिँ सेवा दिनुभयो। उहाँहरू चाहिँ 18 गते चाहिँ यो आउटब्रेक भयो, 19 गते साझा आउनुभयो, 20 गतेदेखि 28, 27, 28 गतेसम्म उहाँहरूले सेवा दिनुभयो। त्यसपछि उहाँहरू फर्किनुभयो। अहिले म एक्लै यहाँ कार्यरत छु।
दूषित पानीका कारण प्रकोप फैलिएको भनिए पनि त्यसको नियन्त्रणमा जनस्वास्थ्य कार्यालयले चासो नदेखाएको स्थानीयको आरोप छ। कृष्णनगरमा फैलिएको हैजाका कारण अहिलेसम्म 5 जनाको मृत्यु भएको जनस्वास्थ्यको तथ्याङ्क छ। तर स्थानीय भने जनस्वास्थ्य कार्यालयले मृतकको संख्या लुकाएको आरोप लगाउँछन्। प्रकोप नियन्त्रण गर्न नसकेको जनस्वास्थ्य कार्यालयले आफ्नो कमजोरी लुकाउन मृतकको संख्या घटाएको स्थानीयको आरोप छ।
जिला जन स्वास्थ्य कार्यालय अभी जो है डाटा जो सार्वजनिक किसी ओमहन इनके लड़का के नाम नाई है, जेकर जो है मोहम्मद हसन नाम रहा, उन मोहम्मद हसन नाम जो है लिस्ट पे नाई दिखात है।
चिकित्सकको अभावका कारण प्रभावकारी सेवा दिन नसकेको अस्पतालले यही ढंगले बिरामी संख्या बढ्दै जाँदा औषधिको अभाव हुन सक्ने चेतावनी दिएको छ।
औषधि पनि हामीसँग अहिले चाहिँ छ, तर यही कन्डिसन रह्यो भने 5-6 दिनपछि हामीसँग औषधिको पनि अभाव हुने अवस्था हुन्छ।
स्वास्थ्य मन्त्रालयले कपिलवस्तुमा फैलिएको हैजा हप्ता दिनमा नियन्त्रणमा आएको विज्ञप्ति निकालेको थियो। तर 3 हप्ता पुग्ने लाग्दा पनि कृष्णनगरमा फैलिएको हैजा नियन्त्रणमा भने आउन सकेको छैन। सरकारको आलोचना हुने भएले विज्ञप्ति निकाल्ने मन्त्रालयले अस्पतालमा चिकित्सकको व्यवस्था गरिदिए प्रकोप नियन्त्रणमा आउने थियो कि? इमेज न्युजका लागि कपिलवस्तुबाट मनिष गुप्ताको report.
For more news and updates, subscribe, like and follow